खानेपानी, सरसफाई तथा स्वच्छता पैरवी राष्ट्रिय सम्मेलन 2081 काठमाडौँमा भव्यताका साथ सम्पन्न भएको छ। मंसिर 27, 28 र 29 गते 3 दिन सञ्चालन भएको उक्त सम्मेलनको उद्घाटन काठमाडौँको एभरेस्ट होटलमा गरिएको थियो भने समापन A1 ब्याङ्केटमा सम्पन्न भएको थियो। सम्मेलनले राजेन्द्र अर्याललाई केन्द्रीय अध्यक्ष चयन गर्दै 46 सदस्यीय केन्द्रीय समिति गठन गरेको छ। प्रमुख वक्ताहरूको सम्बोधन। उद्घाटन सत्रमा विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूले सम्मेलनलाई विशेष सम्बोधन गरे। नेपाल सरकारका खानेपानी मन्त्री माननीय प्रदीप यादवले नेपालको हरेक नागरिकलाई स्वच्छ खानेपानीको पहुँच पुर्याउने प्रतिबद्धता व्यक्त गरे। नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गाना, सभासद उर्मिला माझी र एसोसिएसन अफ इन्टरनेसनल एनजिओका अध्यक्ष एसपी कलौनीले महत्वपूर्ण सुझाव राखे। खानेपानी मन्त्रालयकै सचिव प्रमिला देवी शाक्य र फेडवासनका केन्द्रीय अध्यक्ष राजेन्द्र अर्यालले खानेपानी र सरसफाईका सवालमा दीर्घकालीन रणनीतिका बारेमा प्रकाश पारे। सम्मेलनका मुख्य निष्कर्षहरू। सम्मेलनले नेपाललाई आगामी सन् 2030 भित्र एक घर एक धारा अभियान सफल पार्ने र खानेपानीलाई मौलिक अधिकारको रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। समापन सत्रमा 14 बुँदे घोषणापत्र जारी गर्दै खानेपानी तथा सरसफाईका विभिन्न आयामहरूमा सहकार्यको लागि मार्गचित्र प्रस्तुत गरियो। महत्वपूर्ण तथ्याङ्क। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ अन्तर्गत 77 जिल्लामा 47,000 भन्दा बढी उपभोक्ता समितिका प्रतिनिधि सक्रिय छन्। सम्मेलनले खानेपानीको दिगो व्यवस्थापन र नागरिक सहभाजनलाई प्राथमिकतामा राख्दै कार्ययोजना तयार गरेको छ। आगामी योजना। सम्मेलनमा स्वच्छता र सरसफाईका अभियानहरूलाई तीव्रता दिने र देशभरका उपभोक्ता समितिहरूलाई अझै सशक्त बनाउने लक्ष्य राखिएको छ।